आजको कार्यक्रमको बारेमा एकदमै छोटकरीमा बताइदिनु अनि पुस्तकहरू अनि के के।
हराउँदै गएको हो कि भन्ने कुरा हामीलाई पनि महसुस भएको कुरा हो। र यसमा चाहिँ हामीले विराटनगर जेसीजले चाहिँ विभिन्न तालिमहरू त गराउँदै आइरहेको छ, तर आज हामी जस्तो हाम्रो अध्यक्षज्यू पनि यही विराटनगर वडा नम्बर 1 कै निवासी हुनुहुन्छ र मेरो पनि घर यहीँ हो। त्यसले गर्दाखेरि हामीले त्रिवेणी वाचनालयले चाहिँ पुस्तकालय बनाउँदैछ भन्ने कुरा हामीले जब थाहा पायौँ, त्यो थाहा पाएपछि चाहिँ यो एउटा सहरमा चाहिने कुरा पनि हो र सँगसँगै अहिले चाहिँ हाम्रो पुस्तकालयको खरिद गर्नको लागि चाहिँ हामीले पनि त्रिवेणी वाचनालयलाई केही न केही भए पनि सहयोग गर्नुपर्छ भनेर हामीले हाम्रा सदस्यहरूबाट कलेक्ट गरेको किताब हो यो, किनभने हामीले कहीँबाट खरिद गरेको भन्दा पनि हामीले चाहिँ हाम्रा सदस्यहरूसँग जो जोसँग जति किताब छ त्यो प्रदान गर्नुहोस् भनेर आज हामीले यो पुस्तकालयमा चाहिँ किताब चाहिँ प्रदान गरेका छौँ। र म आजको यस कार्यक्रमले चाहिँ यो क्षेत्रलाई, यो त्रिवेणी वाचनालयले पुस्तकालय निर्माण गर्ने।
कृषि डेभलपमेन्ट त्यसै गरी विराटनगर जेसीजको महासचिव पनि आउनुभयो। र यस कार्यक्रमका सभापति विराटनगर जेसीजका अध्यक्ष जेसी कविराज तामाङ, त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि वडाध्यक्ष काजी बस्नेतजी, यस वाचनालयका।
भनेर बोल्न पनि मलाई गाह्रो अवस्थामा पुगिरहेको छु। त्यति राम्रो सराहनीय काम गर्नुभएको छ। तपाईँको अझ उन्नति प्रगति हुँदै जाओस्, वाचनालयको अझै उन्नति प्रगति हुँदै जाओस्। किनकि म पनि यही वाचनालयको पूर्व महासचिव हुँ र यही वाचनालय, यही सङ्घ संस्थाहरू, यही समाजका दाजुभाइहरूले गर्दा पूर्व वार्ड अध्यक्ष पनि हुने अवसर पाएँ र म यो त्रिवेणी वाचनालय कार्य समितिलाई धन्यवाद दिन्छु। र सबैभन्दा ठुलो कुरो यो साहित्य सृजना, यो चेतना, यो समाजलाई जोडेर राख्न।
धन्यवाद कार्यक्रम सञ्चालक तथा विशेषका सचिव सचिव धन्यवाद। यस पुस्तक वितरण कार्यक्रम जुन विराट जेसीले सञ्चालन गर्नुभएछ त्यसका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व, यस विराटनगर महानगरपालिका।
धन्यवाद दर्शक मित्र। आज यो पुस्तक वितरण हस्तान्तरण कार्यक्रमको अध्यक्षता गरिरहनु भएको यो संस्थाको जेसीआईको अध्यक्ष कविराजजी, मञ्चमा आसीन पूर्व अध्यक्षज्यूहरू लगायत हाम्रो पूर्व वडा अध्यक्ष बुद्ध भर्यालज्यू, संस्थाको यस त्रिवेणी संस्थाको अध्यक्ष तेजराज भाइ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यस संस्थाका र विभिन्न ठाउँबाट पाल्नुहुने जेसीआईका सदस्य साथीहरू, सर्वप्रथम त न्यानो अभिवादन सहित नमस्कार। गरेको कुरा यो ब्यानरमा लेखिएकै कुरा छ, ज्ञानको उपहार भन्ने। यो जेसीआईले जुन चाहिँ के अरे भनेदेखि यो नारालाई चाहिँ तय गर्यो, यो नै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। किनभने ज्ञानको उपहार जोसुकैले जोसुकैलाई दिँदैन, तर जेसीआईले यो त्रिवेणी वाचनालयलाई जुन ज्ञानको उपहारको रूपमा तपाईँहरूले पुस्तकसहित आफ्ना विचारहरू, आफ्ना भावनाहरू, आफ्नो ऐक्यबद्धता जुन दिने काम गर्नुभएको छ, यसको लागि जेसीआईलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने यस्ता कार्यक्रमहरूले समाजमा राम्रो प्रभाव पर्ने, नकारात्मकतालाई हटाउँदै सकारात्मकताको सुरुवात गराउने काम गर्छ भन्ने मलाई लाग्छ। अब यहाँहरू सबै युवा हुनुहुन्छ। यो युवा पङ्क्ति, जेसीआईको यो युवा पङ्क्ति हाम्रो पुरानो वाचनालय यो त्रिवेणी वाचनालयमा जोडिएको छ। यो जोडिनु भनेको यो संस्थाको पनि उज्जवल भविष्य हो भन्ने मलाई लाग्छ। किनभने अहिले जुन अब हाम्रो यो त्रिवेणी वाचनालय पनि युवा समूह छ र यो जेसीआईको जुन युवा समूह दुईटा जोडियो, अब यसले केही कार्यक्रमहरू, केही सकारात्मक कुराहरू, समाजमा प्रभाव पार्ने खालका कुराहरू ल्याउनेछ र हामीलाई साँच्चै यो दुईटा टिम मिलेर केही गरौँ भन्ने चोकमा बसेर चाहिँ भन्न बाध्य बनाउनेछ भन्ने मैले आशा गरेको छु। किनभने म पनि एक नम्बरवासी भएको नाताले, एक नम्बरको जनप्रतिनिधिको नाताले त्यो आशा यहाँहरूसँग मैले राख्ने गरेको छु। हामीले यसलाई वाचनालयको रूपमा वास्तवमा बसेर पढ्ने, हिजोसम्म पत्रिका विभिन्न मान्छेहरूले चाहिँ के अरे भनेदेखि दिएर, पहिला पहिला त अब अलिक पत्रिकाको जमाना थियो, कसैले कान्तिपुर दिएको थियो, कसैले को जनआस्था दिएको थियो, कसैले छलफल, कसैले चाहिँ अर्को कुन पत्रिका, सबै एक एकवटा पत्रिका दियो, किनभने यसको आय स्रोत थिएन, त्यसरी सञ्चालन भएर आएको। यो बिचमा पत्रिकाहरू नै गायब भए। अब यहाँहरूले भने जस्तो अब अहिलेको नयाँ प्रविधिको विषयमा त मलाई भन्दा यहाँहरूलाई बेसी जानकारी छ।
तर जानकारी भए पनि यो प्रविधिले, यो एआईले, यो सामाजिक सञ्जालले सकारात्मक भन्दा नकारात्मकता चाहिँ बेसी बढायो कि भन्ने मलाई लागेको छ। हामीले चाहिँ एआईको माध्यमबाट गलत तरिकाले चाहिँ मान्छेहरूका चाहिँ विकृतिहरूलाई चाहिँ निकालिदिने, गलत म्यासेजहरू बनाइदिने, गलत तरिकाले मान्छेहरूको इन्टरप्रिटेट गरिदिने, त्यस्तो खालको कुराले गर्दाखेरि एकदमै हाम्रो दिमाग चाहिँ के भएछ भन्दाखेरि 24 घन्टा मोबाइलमा बस्ने, तर मोबाइलमा बसेर सकारात्मक भन्दा पनि नकारात्मक कुराहरूको ज्ञान बेसी लिने हाम्रो चाहिँ मैले यो समाजको युवाहरूमा देख्ने गरेको छु। यो विकृतिलाई हटाउनको निम्ति, यो गलत उसमा चाहिँ जानबाट त्यहाँ बालबालिकाहरूलाई, युवाहरूलाई बचाउनको निम्ति हामीले यस्ता खालका कार्यक्रमहरूले यस्तो सकारात्मक भूमिका खेल्नेछ। गएर पुस्तक पढ्नुपर्छ, त्यहाँ पुस्तक पाइन्छ, विभिन्न व्यक्तिका जीवनीहरू। मान्छेले अहिले जीवनी हुन त गुगलमा खोज्यो भने सबैका जीवनी पाइन्छन्, तर पनि त्यो त्यहाँ बसेर आँखालाई चाहिँ एकदमै सानो रूपमा हेर्नु र यहाँ आएर किताब पढ्नुमा फरक छ भन्ने कुराको सन्देश पनि हामीले हाम्रा बालबच्चाहरूलाई, हाम्रा युवाहरूलाई दिन सक्यौँ भने यो हामीले स्थापना गरिरहेको पुस्तकालय, यो हस्तान्तरण गर्न खोजिरहेको जुन ज्ञानको भण्डार छ, यसले सकारात्मक भूमिका निर्वाह गर्नेछ भन्ने मलाई लागेको छ। र हामी जहिले पनि समयभन्दा बलवान हुँदैनौँ। हामी समयभित्र अराइएका समयभित्र बेहोरिने, समयलाई सान्दर्भिकताका साथ अगाडि बढाउने खेलभित्र छौँ। हामीभन्दा बलवान छैन, के अरे समयभन्दा बलवान हामी कहिल्यै छैनौँ। होला आज अहिले चाहिँ म वार्ड अध्यक्ष होला, उहाँ चाहिँ जेसिसको अध्यक्ष होला, उहाँ पूर्व अध्यक्ष, उहाँ क्यापेसिटी हुनुहोला, तर त्यो समयभित्र हो। भोलि समय सिद्धिएपछि पनि हामी बलवान हुने भनेको चाहिँ हाम्रा क्रियाकलाप हो। हामीले के दियौँ, हामीले के दिएको छ? हामी त सधैँ त यही अवस्थामा त रहँदैनौँ, हामी भोलि बुढो हुन्छौँ। बुढो भएको बेला पनि कम्तीमा समाजमा यसले यो कुरा चाहिँ छोडेको थियो है भन्ने चाहिँ त्यो समयभित्र पनि हामी बलवान कसरी हुने भन्ने कुराको शिक्षा चाहिँ यो पुस्तकालयमा आएर पढ्ने विद्यार्थीहरूको निम्ति, पढ्ने चाहिँ अध्ययन गर्ने मान्छेहरूको निम्ति केही हुन्छ भन्ने सोचेको छ। र यसलाई विस्तार गर्नलाई, यसलाई चाहिँ अगाडि बढाउनको निम्ति हाम्रो यस त्रिवेणीका साथीहरू पनि लागि पर्नु भएको छ। भर्खरै हामीले चाहिँ हाम्रो वार्ड नम्बर 1बाट चाहिँ कुर्सीहरू, दराजहरू हस्तान्तरण गरेका छौँ र यसको सुरुवात गरेका छौँ। अब यहाँहरूले पुस्तकहरू दिनुभयो, भोलि यहाँहरू संस्थाहरूसँग जोडिनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूसँग यहाँहरूको एप्रोच पुग्छ, त्यसबाट फेरि यहाँ जोडेर केही नयाँ कुराहरू गरिदिनु हुनेछ भन्ने हामीले एउटा चाहिँ एक नम्बर वासीको हैसियतले पनि हामीले यहाँहरूसँग आशा गरेका छौँ। र त्यो कुरालाई आज एकपल्ट पुस्तक दियो त्यस कारण सकियो भन्ने दृष्टान्त नराखिकन यो हामी यसको अब सदस्य बन्यौँ, यसको मजबुती, यसको विकास, यसको उदारता नै हाम्रो पनि सफलता हो भन्ने जेसिस आएका साथीहरूले सोचिदिनु हुनेछ। त्यही अनुसार व्यवहार यो पुस्तकालयलाई गरिदिनु हुनेछ। यो बाटो हिँड्दाखेरि पनि यहाँ हाम्रो then छ भन्ने कुरालाई सधैँ सगौरवका साथ यहाँहरूले मनन गरेर अगाडि बढ्नुहुनेछ। यिनै कुराहरूलाई मैले अनुरोध गर्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथि बनाएर दुई शब्द बोल्ने जुन अवसर जेसिआईले प्रदान गर्यो, यसको लागि विशेष जेसिआईका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मेरा दुई शब्द यति भन्छु। धन्यवाद।
अध्यक्ष विराटनगर जेसिसका 2024। त्यसै गरी अबको पालोमा।
सबैभन्दा पहिला चाहिँ ज्ञानको उपहार एवं पुस्तक वितरण कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, वडामा अत्यन्तै दर्बिलो प्रभाव, महानगरपालिकामै अत्यन्तै दर्बिलो प्रभाव पार्नुहुन्छ उहाँले। विराटनगर जेसिसलाई, विराटनगर जेसिसका हरेक कार्यक्रमहरूमा उपस्थित हुनुहुन्छ आदरणीय काजी बहादुर बस्नेत सर। त्यसै गरी हाम्रो विराटनगर जेसिसलाई सधैँभरि माया गर्नुहुने एवं यस वडाका पूर्व अध्यक्ष आदरणीय उद्धव अर्यालज्यू, त्यसै गरी यस संस्थाका अध्यक्षता प्रदान गर्नुभएका आदरणीय अध्यक्ष इन्जिनियर तेजराज गिरीज्यू, त्यसै गरी विराटनगर जेसिसलाई विभिन्न कालखण्डहरूमा आफ्ना गतिशील समय चाहिँ त्यहाँ खर्चिनुभएका विराटनगर जेसिसका आदरणीय पूर्व अध्यक्ष आदरणीय दाई टिकाराज के अरे पुण्यप्रसाद ढकालज्यू, त्यसै गरी मलाई सधैँभरि माया गर्नुहुने, उमेरले पाएको तर विराटनगर जेसिसलाई, विराटनगर जेसिसमा एउटा हाम्रो ट्रस्ट बोर्ड छ, त्यो ट्रस्ट बोर्डलाई एकदमै अत्यन्तै महत्त्वपूर्ण तरिकाले हेर्नुहुने, हामीलाई माया गर्नुहुने विराटनगर जेसिसका पूर्व अध्यक्ष आदरणीय टिकाराज ढकालज्यू, मलाई सँगसँगै डोर्याएर यसो यतापता झा भनेर लैजानुहुने मेरा इमिडिएट पास्ट प्रेसिडेन्ट प्रितेश राज दाहालज्यू, साथसाथै यहाँ सबैजना एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनाले किताब हस्तान्तरण गर्नुभएको छ। विराटनगर जेसिसका बोर्डका पदाधिकारी साथीहरू, सिनियर भिपीज्यू, विभिन्न पदमा पदासीन हुनुभएका पदाधिकारीज्यूहरू, तुलसी दाई त्यहाँ बस्नुभएको छ। हाम्रो विराटनगर जेसीको अलिकति ढिलो आउनुभयो, अनि त्यो भएर डाइसमा बोलाइयो, तर डाइसमा पनि आएर बस्नु भएन। दाइले म आग्रह पनि गर्न चाहन्छु विराटनगर जेसीका पूर्व अध्यक्ष आदरणीय सिनेटर तुलसी निरौलाज्यू, पार्वता म्याम, के अरे के भन्छ हाम्रो चाहिँ आदरणीय व्यक्तित्वहरू Ashish sir, Shekhar sir, Yuvraj sir, मैले यहाँ अमिर सर चाहिँ देखिरहेको छैन। तपाईँहरू धेरैजनालाई थाहा छ या छैन, म यही ठाउँको यही समाजको व्यक्ति हो। त्यसैले मेरो एउटै मात्रै कुरा के भन्दाखेरि समृद्ध समाज निर्माण गर्नको लागि सबैभन्दा पहिला आफ्नो घर बनाउनुपर्छ र घर बनाइसके पछाडि तपाईँले आफ्नो समाज बनाउनुपर्छ अनि समाज बनाइसके पछाडि मात्रै विश्व परिवर्तन हुन्छ। त्यस कारणले तपाईँले पहिला आफ्नो घर बनाउनु भएन, मेरो घर म आफै बनाउँछु भन्ने मिसन जब तपाईँ आफूमा भएन भनेदेखि यो देश पनि बन्दैन, यो समाज पनि बन्दैन र यो विश्व पनि बन्दैन। त्यस कारणले यो समाज बनाउने अभियानमा म जुटेको छु। सधैँभरि समाजलाई केही कन्ट्रिब्युट गर्ने प्रयास गरिरहेछ। अस्ति भर्खरै मात्र हजुरले हेर्नुभयो होला, हामीले यहाँनिर चाहिँ कुर्सी हस्तान्तरण गरेका थियौँ यहाँ परोपकार आरतीलाई, रमाइलो भएको थियो। त्यति मात्रै होइन, यसले चाहिँ विभिन्न क्षेत्रमा काम गर्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यावसायिक क्षेत्रमा काम गरिरहेको छ। महत्त्वपूर्ण कुरा हो। तपाईँहरूलाई थाहा छ महाभारतमा चाहिँ सबैभन्दा बुद्धिमान व्यक्ति को हो? धेरैजनाले चाहिँ तपाईँको चाहिँ महाभारत हेर्नु भएको छ। हजुर, विदुर होइन, विदुरलाई चाहिँ तपाईँको धृतराष्ट्रले चाहिँ एकदम विज्ञको रूपमा राखेका थिए र उनले कुनै पनि ठाउँबाट उनले चाहिँ त्यो चाहिँ शिक्षा प्राप्त गरेका थिएनन्। उनले ज्ञान, तपस्या र धर्मबाट विदुरले आफ्नो ज्ञान चाहिँ प्राप्त गरेका थिए। अनि उनले के भनेका छन् भन्दाखेरि चाहिँ यो संसार बदल्नको लागि तपाईँको ज्ञान, तपाईँको संस्कारले मात्रै संसारलाई बदल्न सक्छ। त्यस कारणले गर्दा आजको यो अभियान पनि यो संसारलाई, यो समाजलाई बदल्नको लागि यहाँ बसेका मान्छेहरूलाई यहाँ भोलि पर्सि आएर चाहिँ कमसेकम पनि यो किताब, र किताब तपाईँको चाहिँ त्यतिकै किताबहरू छैन, मैले पढेका किताबहरू छन् होइन। मलाई एउटा कुरा के लाग्छ भन्दाखेरि किताब पढ्ने मान्छे होइन, किताब पढ्ने मान्छे चाहिँ जहिले पनि कस्तो हुन्छ भन्दाखेरि त्यो कहिले पनि हराएर जाँदैन। त्यो आफ्नो सबैभन्दा ठुलो एसेट्स हो। तपाईँसँग भएको चाहिँ सबैभन्दा अत्यन्तै ठुलो एसेट्स हो। तपाईँहरू धेरैजना थाहा छ, केपी शर्मा ओली जतिको चाहिँ तपाईँको चाहिँ उनले चाहिँ विभिन्न कुराहरू चाहिँ भाषण गर्दाखेरि पनि कहाँबाट कहाँबाट ल्याउँछन् नि होइन, उखान टुक्काहरू ल्याउँछन् नि। उनले त्यो त्यतिकै आएको नि त, उनी पढ्छन्, गहिरो अध्ययन गर्छन्। मैले राजनीतिक विषयलाई जोड्न खोजेको होइन, तर उनको जुन एउटा व्यक्तित्वमाथि चाहिँ मलाई चाहिँ एकदमै मनपर्ने मान्छे पढ्ने। यहाँ मैले सेतो धरती एउटा किताब, एउटा जस्ट एउटा पाठको कुरा गर्दैछु, सेतो धरती। त्यो सेतो धरती चाहिँ मदन पुरस्कार विजेता किताब हो र यहाँ चाहिँ हामीले चाहिँ लगभग लगभग 10वटा मदन पुरस्कार जितेका, पद्मश्री पुरस्कार जितेका किताबहरू हामीले यहाँ ल्याएर राखेका छौँ। हामी यहाँ आएर यी किताबहरू पढ्दै गर्दाखेरि चाहिँ केही न केही हामीले फ्रेसनेस पाउँछौँ, केही न केही ज्ञान पाउँछौँ, केही न केही चाहिँ हामीले चाहिँ त्यो सिकेको कुरालाई हामीले हाम्रो समाजमा चाहिँ दिन सक्छौँ। त्यस कारणले गर्दा यो अभियानसहित अझै हामीले चाहिँ अर्को एउटा कुरा पनि के हो भन्दाखेरि अझै कसरी राम्रो बनाउने भन्ने उद्देश्यमा यहाँ चाहिँ अब केही अरू कुरा हराउने चोरी हुने हो कि भन्ने हिसाबले हामीले वाइफाई एउटा वायरलेस चाहिँ क्यामेराको पनि व्यवस्था गरिदिएको छौँ। यो सिसिटिभीको निगरानी चाहिँ यो सिसिटिभी निगरानीको एक्सेस चाहिँ म अध्यक्षज्यूलाई प्रोभाइड गर्छु र हामीले चाहिँ आज यो हस्तान्तरण पनि गर्ने गरेका छौँ। अब यसको लागि चाहिँ वाइफाईको व्यवस्था पनि हुन्छ र यो किताब राख्नको लागि चाहिँ करिब त म अहिले विराटनगर जेसिसको 53औं अध्यक्ष हो। अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ 10-20वटा किताब दिने भन्दा पनि फेरि अलिकति जोड्न मन लाग्यो। हाम्रो सबिन दाहाल धेरैजनाले चिन्नुहुन्छ होला। सबिन दाहालले चाहिँ, अनि सबिन अधिकारी पनि हुनुहुन्छ, सबिन दाहाल पनि हुनुहुन्छ, मैले सबिन दाहालको कुरा गर्छु। सबिन दाहालजीले मलाई फोन गर्नुभयो होइन, तपाईँ त त्यही टोलको मान्छे, तपाईँले 10वटा किताब दिनु पर्यो भन्नुभयो होइन। उहाँ युवा एकदमै एक्टिभ पर्सन पनि हुनुहुन्छ। रगतको काहीँ अभाव भयो भने हामीले विराटनगर जेसिसले 365 दिन रगत चाहिँ तपाईँको चाहिँ प्रवाह गरिरहेछ। विराटनगर जेसिसमा चाहिँ हाम्रो विराट ब्लड ब्याङ्कको चाहिँ म्यानेजर यहीँ हुनुहुन्छ प्रवीण दाहालजी, म उहाँलाई स्वागत सम्मान पनि गराउन चाहन्छु कि बाहिर हुनुहुन्छ। यदि कहीँ रगतको अभाव भयो भनेदेखि विराट मेडिकल कलेजमा भर्सक सब्सटिच्युट चाहिँ दिन पर्यो, त्यतिकै माग्न मात्रै पाइएन होइन। तर तपाईँलाई अप्ठ्यारो परेको कन्डिसनमा विराटनगर जेसीले त्यो एउटा माध्यम बनाइदिएको छ, त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यस कारणले म यो सुविधालाई पनि यहाँहरूले लिनको लागि आग्रह गर्न चाहन्छु। र यसरी चाहिँ समाजमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरेर चाहिँ गर्ने गरेका छौँ। यो सँगसँगै मैले अघि पनि भने, यति मात्रै होइन, यहाँ एउटा चाहिँ अलिकति ऱ्याकको अभाव भएको मैले महसुस गरेँ र यो केही दिनमा यसलाई चाहिँ इस्टिमेट गरेर विराटनगर जेसिसले यो किताबहरू राख्नको लागि करिब 50,000 किताब राख्नको लागि चाहिँ त्यो ऱ्याक निर्माण गर्नको लागि चाहिँ हामी सहयोग पनि गर्छौँ।
तपाईँहरूलाई लागिरहेको छ होला यो सबै यिनीहरूले पैसा चाहिँ कहाँबाट ल्याउँछन्, धेरैजना लागिरहेको छ होला होइन। यहाँहरूलाई क्लियर गरिदिउँ होइन। क्लियर के गरिदिउँ भन्दाखेरि चाहिँ जेसिस एउटा हाम्रो दाइ त चाहिँ विराटनगर जेसिसले निर्माण गरेको, के अरे मातृत्व प्रदान गरेको झोराट जेसिसको चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ सहज दाइ। दाइले सधैँभरि मलाई चाहिँ मोटिभेट पनि गरिराख्नुहुन्छ क्या, युवा कार्यक्रममा दाइ उपस्थित पनि हुनुहुन्छ। यसमा एक रुपियाँ पनि पैसा कसैले दिने होइन, यो सबै हामीले आफ्नो व्यक्तिगत। यहाँ हाम्रो चाहिँ अभिषेक भाइ हुनुहुन्छ, तपाईँहरू धेरैजना अर्ग्यानिक घरमा गएर सामान खानेकुरा घिउ तपाईँको चाहिँ दाल चामल किन्नुहुन्छ होला होइन। त्यो जेसिसलाई बेग्लै प्रिभिलेज छ क्या। त्यो जेसिसले चाहिँ आफूले कमाएको केही रकम मध्येबाट तपाईँको चाहिँ केही हस्तान्तरण गरौँ भनेर यो मनलाई, यो हृदयलाई थोरै उदारता देखाएको मात्रै हो। यसमा कसैको पनि कहीँबाट फन्डेड छैन। त्यस कारणले गर्दाखेरि यो हामी आफैले गरे हौँ, हामी आफ्नो यो त्यहाँ जे गर्छौँ त्यहाँ भोलि एउटा केही बनायौँ भनेदेखि विराटनगर जेसमा चाहिँ यहाँ हाम्रो मुमताजजी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको चाहिँ किताब हस्तान्तरण गर्ने कुरादेखि लिएर अर्को चाहिँ तपाईँको चाहिँ त्यहाँ लोकसेवा पढाउनुहुन्छ, त्यहाँ लोकसेवा पढाउने सामानलाई उहाँले चाहिँ प्रिभिलेज दिनुहुन्छ क्या। त्यसरी यी विविध कुराहरू छन्, विविध प्लेटफर्ममा यहाँहरूमा हामी जोडिनेछौँ। यहाँ आज यो जुन कार्यक्रम छ यसमा उपस्थिति जनाउनु भयो, विशेष गरी वडाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, मेरा बोर्डका पदाधिकारी साथीहरू, जुनियर जेसिस लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई यो ज्ञानको ज्योति प्रवाह गर्ने स्थल, यो अत्यन्तै महत्त्वपूर्ण स्थल, पवित्र भूमि यो त्रिवेणी वाचनालयले हामीलाई जुन यो अवसर प्रदान गर्यो, यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट यहाँहरूप्रति आभार प्रकट गर्दै मेरा भनाइहरूलाई यहीँ उद्योग दिन चाहन्छु, यहाँबाट उकेलिन चाहन्छु। Thank you so much. Jay Jaysis, नमस्कार।
चाहिँ विराटनगरका स्रष्टाहरू को को हुनुहुन्छ उहाँहरूलाई बरु एउटा स्रष्टा वाचन कार्यक्रम अथवा उहाँहरूलाई पनि एउटा चिर परिचय गराउने कार्यक्रमहरू गरिदिनु भयो र यो वर्षौँ पर्यन्तसम्म यसलाई चाहिँ सुरक्षित राखिदिनु भने उहाँहरू खुसी हुनुहुन्छ भन्ने उहाँहरूको मेसेज पनि छ। र यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ विराटनगर जेसिसले यसरी एउटा यो किताबको कुरा भयो, भोलि ऱ्याकको कुराहरू हुन्छन्, प्लस पछि त्रिवेणी वाचनालयलाई अरू के सहयोग गर्न सकिन्छ।